कति ज्येष्ठ नागरिक पीडित र दुखी हुनुहुन्छ त घर घरमा, यसको डाटा छ। कुरा गर्नु पर्यो भने सबै थोक छ, कानुन बनेको छ। मन्त्रीज्यूलाई अस्ति नै भेट्दा पनि मैले भनेको थिएँ होइन, घर घरमा कुटेर पिटेर सम्पत्तिको लागि दिन रात ज्येष्ठ नागरिक मरिरहनु परेको छ। यो कसले हेरेको छ? कागजले, डाटाले म्याडमहरूले प्रस्तुत गर्नुभयो कार्यपत्र त्यति राम्रो छ। हामीले भन्यौँ भने कोही आउँछ सहयोग गर्न, मलाई सोध्न न। म पनि 22 वर्षदेखि एकल निरीह महिला बसेकी छु, मेरो आफ्नै उद्यम छ, त्यसैले पालिरहेको छ। मैले कसैको आशा गरेको छैन। एउटा उद्देश्य चाहिँ के हो भने यसरी पनि हामी बाँच्न सक्छौँ है भनेर देखाउनु हो मेरो, अरू केही पनि होइन उद्देश्य। सन्तान पनि छन्, कमाउँछन् पनि, अब नगर्नेलाई के गर्नु सक्नुहुन्छ? मलाई कति पीडा दिए, अब यहाँ समयले भन्न मिल्दैन होइन। अनि